हल्का हल्का धुवाँ आयो, त्यही भएर त रोकेको। बाइकबाट धुवाँ आयो त, त्यही भएर रोकेको।
झर्ना कहाँ हो? झर्ना कहाँ हो? यही हो? यही हो झर्ना? कहाँ?
तर दुःख चाहिँ लास्टै छ है गाइस। केटाहरू
ल बाटो हिलो रहेछ गाइस, खत्तमै छ यहाँ अस्ति भर्खर बनाएको। अब ढोल्तानी बाटोमा पुरा जस्तै भयो। झन्डा हान्दैन यार गाइस, यस्तो टर्निङमा त्यसरी आउँछ यार कोही। यो होला। म निस्केको है। ल, कहाँ? तिमी त्यही नजिकै त नि? ल ल ल। झर्ना कहाँ हो? झर्ना कहाँ हो? यही हो? यही हो झर्ना?
त्यहाँनिर माथि जाने छ पसल छ।
कहाँ?
त्यहाँभन्दा तलै तलै जानु।
अहिले चाहिँ हामी टोखा पुग्यौँ। हामी चाहिँ कहाँ मिटअप भन्यो भने कोटेश्वर भाटभटेनीमा मिटअप भन्ने कुरा भएको छ। सो अब उतै गएर होइन, लगाइरहेको छ। जस्तै चाहिँ हिजो क्यामेरा बोक्न बिर्सेको मैले गाइस।
यो घटिरहेको छ क्या चिसो हुँदा, त्यही भएर ट्याक ट्याक गर्छ। त्यही भएर प्लानहरू जहिले पनि ट्याक ट्याक गर्छ नि त, बढी घट्दा चाहिँ तातिँदा चाहिँ हल्का बढ्छ अनि अब घटिरहेको छ।
त्यस्तो त केही हुँदैन।
केही हुँदैन, तर यस्तो चाहिँ रेप नहान है, कहिलेकाहीँ आगो लाग्ने सम्भावना। एकचोटि त्यस्तै भएको हामी पनि सेम आगो लाग्यो जस्तै भएको थियो क्या हाम्रो पनि सेम।
म हजुर
हजुर सर, हल्का हल्का धुवाँ आयो, त्यही भएर सर रोकेको। बाइकबाट धुवाँ आयो सर, त्यही भएर रोकेको। होइन सर, अहिले त भयो, त्यो तातिएर बढी
हजुर खै त्यो तल मोबिल लागेको रहेछ अनि त्यही भएर त।
धुवाँ आइरहेको थियो, अहिले चाहिँ भयो। ऊ हेर न आइरहेको सर। सर
के के
बिर्छ बिर्स्यो अरे।
ल त्यसले पनि हालेको यसो त मैले पनि हालिदिएँ क्या। मैले चाहिँ अलिक बेसको नै टाइट गरेँ क्या होइन। मैले चाहिँ बेसको नै टाइट गरेँ। यो त मैले 1500मा हालेँ, सस्तोमा दिएँ जस्तो होला। नभए कति 2000 लिन्थ्यो है, 1800 2000 2500 यस्तो।
के भयो? ए यो यस्तै सेम यस्तै प्रब्लम आएको थियो क्या। हामी त आगोलाई पानी ल्याएर हालेको अझ पुरै झन् पुरै धुवाँ धुवाँ पानी हाल्दा त झन् धुवाँ क्या।
अनि त्यसो हुन्छ भने।
कस्तो भएको थियो, एकदम गरेको है, आधाभन्दा बढी फाल्दैन यहाँ त यत्रो धुवाँ धुवाँ धुवाँ।
अँ आइसकेँ, आउन ल।
तर उसले आफै कन्ट्रोल गर्न मिल्छ।
सही सही,
यो लाइट चाहिँ दामी लाग्यो यार।
आउनु नि यार।
त्यो त राति नै खत्रै देख्छ है।
फ्यान पनि अटोमेटिक र यो
खोइ फ्यान चलाउँछ।
रेडिएटर
हो मामा तात्ने बेला काम लाग्छ नि यार।
के भन्ने। हेलो गाइस होइन, आज चाहिँ हामी कहाँ सिम्बा फल्स जाने प्लान भइरहेको छ होइन। हामी कहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा एनएस एउटा लेजेन्ड छ होइन। अब चाहिँ एउटा अझै बाइक आउँदैछ एनएस आउँदैछ होइन।
चाहिँ वेटिङमा छौँ।
हामी चाहिँ वेटिङमा बसेको लगभग एक घन्टाभन्दा बढी भइसक्यो होइन। अब चाहिँ हामी राइड स्टार्ट गरेर जाँदैछौँ होइन। अब म चाहिँ पछाडि बसेर जानेवाला है। आज चाहिँ मेरो बाइक चाहिँ अब दोलखा गएको छ होइन।
त्यो नाम भन्दैन यार, त्यो नाम भ्लग।
मेरो नाम चाहिँ साजन फुयाल होइन। अनि मलाई चाहिँ दोलखाली बाइकर्स अमन भनेर सर्च गर्दाखेरि आउँछ है त। ल गाइज होइन, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होइन।
सब्सक्राइब गरिदिनु। ओके गाइज, हामी चाहिँ अहिले कोटेश्वरमा छौँ अनि अब चाहिँ हामी जाँदैछौँ है त एकछिन।
एकछिन है त गाइज, जुन भिडियो चाहिँ टिकटकमा भाइरल भएको थियो नि एक्सिडेन्टको, सो त्यो केटा चाहिँ यही अगाडिको राइडर हो। ऊ चाहिँ हामी सँगसँगै हिँडेको रहेछ, त्यति याद भएको थिएन होइन। अनि मैले उसलाई ओभरटेक पनि गरेँ, तर खोइ पछि फेरि मैले साथीहरू भेटेर एकछिन स्लो गरेँ होइन। सो त्यसपछि चाहिँ ऊ अगाडि गइदिन्छ, अनि ऊ अगाडि गएर उता हुन्छ नि चोकमा कुरेर बस्दो रहेछ क्या। अनि त्यसपछि हामी त्यहाँ पुग्छौँ होइन। अनि ठ्याक्कै त्यो क्लिप चाहिँ रेकर्ड भइदिन्छ क्या। अनि खास त्यसरी भएको हो। हेर्दै गर्नुहोस् है त, अब एकैछिनमा एक्सिडेन्ट भइदिन्छ। सो गाइज, यो चोकमा चाहिँ के भइदियो भन्दाखेरि हामी राइडको लागि निस्केको थियौँ, अनि यो ब्रो चाहिँ अगाडि अगाडि रहेछ। मैले भिडियो हेरेर पछि हेरेर थाहा पाएँ होइन, अघि देखाइहालेँ। अनि ऊ चाहिँ बाटो क्रस गर्न खोजिरहेको रहेछ, अनि यताउता पनि हेरिरहेको थियो। तर यही दिन चाहिँ फेरि यो चोकमा ट्राफिक पनि थिएन, केही पनि थिएन क्या। नत्र अरू बेला चाहिँ अब ट्राफिकले रोकेर पठाउँथ्यो नि त, यो दिन थिएन होइन। अब ऊ क्रस गर्न खोजिरहेको रहेछ, अनि यताउता हेऱ्यो होइन। अनि फेरि राइट साइडमा हेरेर चाहिँ उसले एक्सलेट गरिदियो क्या।
त्यसपछि चाहिँ उताबाट आएको बाइक देखेन होइन, अनि उसले ठ्याक्कै अब छोइहाल्यो। अब अर्को साइडबाट आएको मान्छेले पनि अब त्यो याद गरेन होला सायद स्लो गरेको भनेर, त्यसपछि ठोकिहाल्यो ब्रोको बिचरा होइन। अनि त्यसपछि चाहिँ मैले के सोचेँ भने सबै अब बाइक राइडरहरूको हल्का त्यस्तै हुन्छ नि मनहरू त, अब बुझ्नुहुन्छ क्या, कहिलेकाहीँ यस्तो हुन्छ होला भनेर सोच्नुहुन्छ होला होइन सबै बाइक चलाउने मान्छेहरूले। सो मैले चाहिँ के सोचेँ भने होइन अब यहाँ चोकमा उभिएर बसेर त काम छैन, बेकारमा जाम हुन्छ, ट्राफिक आउँछ, झन् ल्याङल्याङ गरिदिन्छ होइन। सो त्यसैले मैले चाहिँ उसलाई साइडमा जाउँ जाउँ भनेँ क्या, भनिहालेँ। अनि त्यसपछि एकछिन यता साइडमा आइहाल भनेर भनेँ, अनि ऊ यता आयो। अनि एकछिन यसो केही भयो कि यताउता सोधेँ, त्यसपछि हामी गयौँ राइडमा गाइज, त्यही हो।
जाउँ जाउँ जाउँ। यता साइडमा आऊ न, साइडमा आउनु, साइडमा। के भयो कि के भयो? कसको गल्ती रहेछ?
अनि गाइज यहाँ चाहिँ मलाई यो ब्रो देखेर एकछिन मनमा नै हाँस पनि उठिरहेको थियो, तर एक्सिडेन्ट भयो, that's bad होइन। अनि उसले भर्खरै चाहिँ अब के भन्छ भने कसको गल्ती रहेछ भन्छ क्या होइन, लाइक अब एक्सिडेन्ट चाहिँ अरूकै भएको जस्तो क्या होइन, हल्का अनकन्सियस भएको टाइपको क्या होइन। अनि उसले चाहिँ सायद अब क्यामेरा देखेर नि सायद सोधे हुनसक्छ है। अनि त्यसपछि चाहिँ म के भन्छु भने सायद तपाईँले उता हेर्नु भएको बेला पऱ्यो होला, एक्सिडेन्ट भएको होला भनेर चाहिँ उहाँकै गल्ती होला भनेर भन्न खोजेको थिएँ। अनि उसले चाहिँ के भन्छ भने अँ सायद उनीहरूकै गल्ती होला भन्छ क्या। अब हेर्नुहोस् है।
खै हेर्नु, खास त तिमीले यता हेरेको बेला परे जस्तो लाग्यो क्या। हजुर? तिमीले यस्तो हेरेको बेला परे जस्तो लाग्यो क्या।
ए, तिनीहरूकै गल्ती होला।
अँ।
त्यसपछि गाइज म चाहिँ यहाँ बस्यो भने पागल हुन्छु जस्तो लाग्यो होइन। सो म चाहिँ टाप भागेँ है त्यहाँबाट। अनि साथीहरू पनि सबै अगाडि गइसकेको थियो। अनि म चाहिँ त्यसपछि टाप भागेँ।
अँ,
हामी चाहिँ अब सातदोबाटो चोकमा पुग्यौँ होइन। सो यहाँबाट हामी लेफ्ट टर्न गर्छौँ। अनि त्यसपछि यहाँ एउटा पेट्रोल पम्प आउँछ, यहाँ चाहिँ हामीले तेल हाल्यौँ। त्यसपछि हामी यहाँबाट लाग्छौँ है त गाइज।
सुसिधा हामी फलो गर्छौँ क्या सबै। केही काम भयो भने भनौँ है सबैलाई, अनि पछि रोक्छ त्यहाँ बेकारमा हाम्रो 15-20 मिनट गयो नि त त्यहाँ।
अनि यहाँ एकछिन वेट गरेर हामी त्यसपछि हिँड्यौँ। यहाँसम्म चाहिँ बाटो ठिकै थियो होइन गाइज, तर यसपछिको बाटो त ओ my God, मैले लाइफमा हुन्छ नि अब हिलो बाटोहरू त धेरै चलाएको छु, तर यहाँ चाहिँ लास्टै अफरोड के गाइज, ध्वस्तै हुने के बाइक त बाफ्रे। फुल भिडियो हेर्नुहोस् गाइज होइन, कस्तो कस्तो बाटो आउँछ सबै म क्लिप्सहरू हालिदिन्छु। अनि अगाडि हेर्नु छ भने चाहिँ स्किप गरेर हेर्दा हुन्छ है त।
हो, तल हो जस्तो लाग्छ। तल तल तल।
अनि गाइज हामीलाई चाहिँ कसैलाई बाटो थाहा थिएन, सो हामी चाहिँ म्याप हेरेर आएको थियौँ क्या। अनि बट म्यापले चाहिँ हामीलाई धोका दियो गाइज, धोका दियो। तल भनेर सबजना तल गयौँ होइन। अनि हल्का धेरै त गएन, हल्का उता पुगेपछि मलाई चाहिँ के लाग्यो भने यो बाटो होइन जस्तो लाग्यो क्या। सो त्यहाँ एउटा मान्छेलाई सोधेँ, अनि उसले चाहिँ के भन्यो भने यहाँ बाटो बिग्रेछ, जानु त त्यहाँबाट पनि मिल्ने रहेछ तर लास्टै हुने रहेछ, अनि उताबाट जानु यहाँबाट मिल्दैन भन्यो क्या। त्यसपछि फेरि यही बाटो फर्केर हामी फेरि यताबाट सिधा गयौँ क्या।
सिम्बा फल हो।
अँ।
यो मेन रोड नछोडिकन दायाँ बायाँ कहीँ नन स्टप हो।
ए अनि म्यापमा उता देखाएको थियो कि
यो अगाडि अगाडि पऱ्यो होइन, 3 किलोमिटर 4 किलोमिटर माथि सीमाफल, यताबाट गाह्रो हुन्छ नि, घुम्नुपर्छ नि।
यताबाट पनि जानु मिल्छ होइन? अँ ए यता राम्रो हो,
भन्नु त
सिधै जाने।
यहाँबाट नन स्टप यो मेन रोड नछोडिकन कहीँ दायाँ बायाँ कहीँ नलागिकन होइन पर्छ अझै 10-12 किलोमिटर।
ए हेर नि त, हेर त म्यापमा, म्याप हेर त। ए अहिले देखायो, अघि त उतै देखाएको थियो भने साँच्चै।
माथि देखा
सो अब चाहिँ म यो व्हाइट बाइक चलाउँछु।
म चाहिँ बाइक चेन्ज गरेँ गाइज होइन, पुरा घ्यार घ्यार गरिरहेको छ, कहीँ भेट्यो भने मोबिल हालिदेऊ ल।
त्यो मोबिल हाल्दा होइन,
अँ हालेको, बिहान हालेको त।
मेरो न्युट्रलमा मात्रै स्टार्ट भइरहेको कतिखेर है।
ए मेरो बाइक चाहिँ साथीले चलाएको छ होइन गाइज। सो अब म चाहिँ यसको बाइक राइड हान्दैछु।
यहाँबाट चाहिँ राइट जानुपर्ने रहेछ है गाइज, राइट।
हेलो हेलो,
ओ कस्तो भइरह?
कस्तो भइरहेछ राइड? कस्तो कस्तो भइरहेछ?
मजा आयो अफरोड हेर्नु यहाँ यस्तो छ, गरेको छ नयाँ है, त्यही त
खत्रै है, खत्रै अफरोड नि। ए जुत्ता हेर, खत्रै हो।
लोकेसन त सही हो, जे सही
लामोवाला त्यो
ल्याउन त।
अँ लामो छ त।
माथि गरौँ लाग्यो, किन हतार गरेर?
ल ल ल उतै हजुर राइट आएको।
हस् ल, thank you. ल ल ल झन्डा झन्डा हान ल। झर्ना आयो, झर्ना। झर्ना कहाँ हो? झर्ना कहाँ हो? यही हो, यही हो झर्ना।
त्यहाँनिर माथि जाने छ पसल छ, त्यहाँभन्दा तलै तल जानु,
कहाँ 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 छ पसल?
कता जाने रे?
तलै तल, तल्लो बाटो जाने न तल्लो।
तलबाट जाने? ल ल। तिमीहरू जाने? कहाँ कहाँ जान्ला तिमीहरू? झर्ना पुऱ्याइदिनु नि त हामीलाई ल, होइन? सानो झर्ना। ए ल के गरे? रेकर्ड गरेन, रेकर्ड गरेन होइन? ल गर्नुपर्छ नि।
सो गाइज भिडियो हेर्दा हेर्दै वाक्क लागेको छैन होला। अनि यहाँ चाहिँ हामीले खाजासाजा खायौँ हल्का, अनि त्यसपछि तेल पनि हल्का कम भइसकेको थियो। सो यहाँ चाहिँ ब्ल्याकमा पेट्रोल रहेछ ठाउँमा होइन, अब यही भए पनि अब काम त चलाउनु पऱ्यो नि। सो पर लिटर 150 तिरेर हामीले अब को कोलाई चाहिने हो पेट्रोल चाहिँ लियौँ है त।
बारी रे।
कोदोबारी। म चाहिँ होइन हाम्रो ग्रुपको चाहिँ सोझो देखिने म, तर भित्रभित्रै चाहिँ सब सकिसक्ने। अनि त्यहाँबाट केटाहरू।
ल गाइज, अब यो चोकमा आएपछि चाहिँ हामी लेफ्ट जानुपर्छ है। यहाँ बोर्ड नदेख्ला भोलि पर्सि त। ए।
अब चाहिँ गाइज लगभग हामी पुगेको जस्तै हो। अब एकैछिनमा हामी त्यहाँ पुग्छौँ अनि रमाइलो गर्छौँ है त।
ल हामी चाहिँ यहाँ काँक्रो किन्न लाग्यो।
जिन्दाबाद जिन्दाबाद भनिरहेको थियो बुढाबुढी।
केजी कति हो?
खै भनेकै छैन।
300 होइन?
कति रुपियाँ केजी हो?
अनि काँक्रो पनि किनियो। त्यसपछि त्यहाँबाट चाहिँ हामीले बाइक पार्क गरेर लगभग आधी घन्टा हिँड्नुपर्ने रहेछ।
ल गाइज, पार्किङ चाहिँ यही हो है। यहाँ पार्क गरेर जानुपर्छ अरे। सो हामी यहाँ पार्किङ गर्दैछौँ। म कसरी बग्यो है, यस्तो भएको यार, झन्डै स्पिकर पनि बगाएको।
सो गाइज, हामी चाहिँ अब हिँड्न थाल्यौँ है। अनि बाटो चाहिँ यस्तै रहेछ, पुरा घुँडा घुँडासम्म पानी आउने। त्यही भएर चाहिँ अनि जुत्ता के गर्ने भन्दाखेरि अब भिजाएरै जाउँ भनेर सबैजनाले भिजाएरै हिँड्यो।
ल let's go छिटो हो यार, आज त रात पर्ने भयो। जस्तै भयो। गएर आउनु भयो मान्छेमै। ल ठिकै छ। के गर्ने यार?
कम्मरसम्म आउँदो पानी के रिस लिनु अब?
यहाँसम्म आयो त ठिकै हो।
हो, जस्तो पर आयो नि त्यस्तै हो क्या बाटो।
जाम हो कि अन्त। ल गाइस, बिच बाटोमै भोक लागेको अवस्था। नास्ता अघि गरेर आइयो होइन। अनि काँक्रो किनेको छ बाटोमा, त्यही खाँदैछौँ। यहाँ त यस्तो यस्तो छ, हेर्नु त, यस्तो यस्तो भिड छ होइन। कहाँ? उतै हो। ल गाइस, हामी चाहिँ काँक्रो इटर बाटो नै बगाएछ यार। सिम्बा फल।
अनि गाइज हिँड्दा हिँड्दै झर्नै आएन क्या, झर्नै आएन है। पुग्छ कि भन्छु, आउँदैन। अनि धेरै टाइमपछि हामी झर्ना पुग्न लाग्यौँ है त।
अब चाहिँ हामी पुग्न लाग्यो है, अब नजिकै छौँ। सो फाइनली हामी सिम्बा फलमा आइपुगेका छौँ गाइस। लास्टै खतरा झर्ना रहेछ यार है, ठुलो क्या ठुलो है।
छैन राम्रोसँग भन्नुपर्दाखेरि होइन, त्यति राम्रो छैन है, कसैलाई राम्रो लागेको छैन अरे, तर सही मजा आइरहेको छ।
नयाँ भिडियोको लागि।
सिम्बा फल आउने भए चाहिँ होइन अलिक बिहानै हिँड्नु होला होइन, तर चाहिँ ढिला हुँदो रहेछ है। अब यहीँ पुग्दाखेरि 6:30 भयो, सो अलिकति चाँडै आउनुपर्ने रहेछ। अब जाँदाखेरि रात पर्ने भइसक्यो गाइस है। ल गाइज, अब चाहिँ हामी फर्किन लाग्यो। सो हामी फर्किँदैछौँ सबैजना अगाडि छन् केटाहरू। अनि अब भिडियो भने यस्तै हो, बाटो भने यस्तै हो होइन।
अनि भिडियो भने यस्तै हो, हामी अब फर्किन लाग्यो।
आजको लागि यो लाग्यो खोला।
झर्नाभन्दा रमाइलो हामीलाई यो लाग्यो, खोला लाग्यो। अब साँझ पनि परिसक्यो, त्यो फर्किँदैछौँ। अब चाहिँ होइन उसको भिडियो क्लोज हुन्छ होला सायद होइन। अब के गर्नुपर्छ हजुरहरूलाई थाहा नै छ, लाइक कमेन्ट सेयर होइन, सब्सक्राइबको बेल आइकन चाहिँ थिच्न नभुल्नु होला फेरि।
अब सक्यो। अब आजको लागि यति। सेयर सब्सक्राइब। अब रात पऱ्यो होइन, अब जाउँ है ल।
गाइज बाइकको अवस्था लास्टमा ल हेर्नुहोस् कस्तो। ल म चाहिँ घर पुगेँ है गाइज।